कोही मान्छे चाहिँ एउटा एजमा गएपछि अल्जाइमर हुन्छ। अल्जाइमर भनेको बिर्सिने, जो बिर्सिने बानी भनेको एउटा शून्यतामै पुग्छ ऊ, पुरानो भनेको केही पनि सम्झिँदैन।
हजुर, बिर्सने बानी भयो।
जबकि उसलाई ऊ मान्छे देख्छ, बोल्छ होइन, उसलाई त्यो खासै स्मरण भनेको अब स्मरणले त हो नि, स्मृतिद्वारै त हो नि क्वेसन सोध्ने भनेकै होइन र?
हजुर।
होइन भने त ऊ देख्ने मात्रै हो, उसलाई चिन्तै छैन नि त, ऊ देखिदिन्छ भइहाल्यो।
हजुर हजुर।
अनि त्यो चाहिँ कसैको चाहिँ गुरूकृपा उसको अघिल्लो जन्ममा अथवा उसको आफ्नो परिवारमा अथवा गुरुद्वारा चाहिँ उसलाई कृपा बर्सेको छ भने उसलाई त्यो मुक्तिको बाटोको लागि पनि त्यो रोग, जसरी हामीलाई रोग लागिरहेको छ नि अहिले, त्यो रोग नभएर पनि त उसको मुक्तिको पनि त शून्यताबाटै उसको विलिन हुन्छ भने त फेरि इच्छा नै पुनर्जन्मको कारण देखियो होइन त?
हजुर। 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 हजुर।
त्यो भएपछि उसको त इच्छै छैन त्यो किसिमको रोगै, हामी त रोग भन्छौँ नि त्यसलाई,
हजुर। हजुर। उसलाई ठिक हुने इच्छा पनि छैन त्यसो भए।
होइन त? अब ठिक हुने इच्छा भने त छोराछोरीले गरिदिन्छन्, उ गरिदिन्छन्, यस्तो रोग लाग्यो भन्छ नि। त्यो अल्जाइमर भनेको हजुरलाई थाहा छ?
हजुर। भुल्ने रोग भन्नुभयो नि त।
भुल्दा भुल्दै त्यो शून्य हुन्छ।
बिर्सने रोग।
ए हजुर, उसले आफ्नो परिवार पनि चिन्दैन।
त्यो प्रश्न म अलिकति प्रश्न पारिदिउँ, रामशरणजीले के सोध्न खोज्नु भएको भनेर।
हस् हस् हस्।
रामशरणजी, के अरे अनन्त साक्षी हजुर हो नाम?
हजुर हजुर, अनन्त साक्षी रामशरणजी।
ए।
हजुर
ए नमस्कार है यादवजी,
नमस्कार जानकीजी सबैलाई।
भवानीजी नमस्कार,
अनि रामशरणजीले के सोध्न खोज्नु भएको भने,
रामकुमारजी नमस्कार, सबैलाई नमस्कार है।
सबैलाई नमस्कार।
रामशरणजीले के प्रश्न सोध्न खोज्नु भएको भने, जस्तो कि एक त सामान्यतया अब रोग प्रारब्धको कारणले हुन्छ कि यो शारीरिक उपज हो, यही जन्मको एउटा आधारभूत प्रश्न भयो होइन। अब यसमाथि यो अल्जाइमर चाहिँ अलिक विशेष प्रकारको रोग हुन्छ। त्यो भनेको कस्तो भने उसले चाहिँ सबै कुरा बिर्सिन्छ के, मतलब बोलेको कुरा बिर्सिने र पछि सम्झिन खोज्ने मात्र होइन कि आफूलाई समेत बिर्सिन्छ, वरिपरिको वातावरण के हो त्यो सब चिजबाट त्यो डिस्कनेक्ट हुन्छ एक किसिमले। एकदम कसै कसैलाई चाहिँ त्यो अलिक पुराना पुराना कुराहरू सम्झिने चाहिँ हुनसक्छ, कहिलेकाहीँ बोल्दाखेरि ती पहिलेका कुराहरू चाहिँ सम्झेर बोल्छन् होइन, नत्र भने पुरै एकदम गोल के शून्य अवस्था, त्यस्तो स्थिति हुन्छ अल्जाइमर भनेको। र यो चाहिँ के कारणले हुन्छ, यो चाहिँ के मुक्ति नै हो त भनेर रामशरणजीको प्रश्न हो होइन त रामशरणजी?
हो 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 हो।
अब यहाँ अलिकति म भन्छु अनि यो अविनेशजीले एकदम राम्रोसँग यसलाई प्रश्न पार्न सक्नुहोला। यो रोगले उसको चाहिँ एउटा स्मृतिमा मात्र स्मृति स्मरण हराउने हो, स्मरण हराउने हो होइन, कारण शरीर चाहिँ हराउने होइन, नष्ट हुने होइन। किन जन्म चाहिँ हाम्रो यो हामी जसलाई जन्म पुनर्जन्म आदि भन्छौँ, यो चाहिँ स्मृति कारण शरीर र को कारणले हाम्रा इच्छाहरूले चाहिँ एउटा बाटो तय गर्छ, गति निर्माण गर्छ। अनि त्यो गति चाहिँ विभिन्न अब इच्छाहरूकै सङ्ग्रह चाहिँ त्यो सञ्चित हुने हुनाले तिनै सङ्ग्रहहरूको अब यसलाई चित्त सन्तान अथवा चित्त परिवार हो, हाम्रो गुरुजीले चित्त परिवार भन्नुभएको छ यो सङ्ग्रहलाई। र त्यही चित्त परिवारको चाहिँ जन्म हुने हो। र त्यो जो अन्तिम अवस्थामा अल्जाइमर भएर उसले भुल्ने भनेको चाहिँ एक टाइपले अब यसलाई हामी स्मृतिको मृत्यु, स्मरणको मृत्यु भन्न चाहिँ सकिन्छ। उसको स्मरण मात्रै छुट्ने हो, बाँकी कुरा चाहिँ त्यो स्मृतिमा रहि नै रहन्छ। अब त्यो शरीर मर्न बाँकी हुन्छ, बाँकी कुरा मरिसकेको हुन्छ, शरीर मर्न बाँकी हुन्छ। अनि त्यो शरीर मरेपछि उसको फेरि पुनर्जन्म भइरहन्छ। यो त्यो मुक्तिको अवस्था होइन, यो भनेको एउटा चाहिँ रोगको अवस्था हो। अब रोगको त्यो मृत्युको चरण भन्न मिल्छ आध्यात्मिक भाषामा, अब एउटा कवितात्मक रूपमा भन्ने हो भने।
यहाँ
हजुर हजुर, अब अविनेशजीलाई नै मैले हस्तान्तरण गरेँ यसलाई।
यहाँ यहाँनिर त्यो मुक्तिको परिभाषाले पनि निर्धारण गर्छ कि त्यसलाई मुक्ति भन्ने कि के भन्ने। यत्तिकै भन्ने हो भने त सबै नाश त मृत्युमा भइ नै हाल्छ होइन, सब सम्पूर्ण नाश हुन्छ, शरीरकै नाश हुन्छ। अब के त्यसलाई पनि मुक्ति भन्ने त? यहाँनिर के आउँछ भन्दाखेरि तपाईँले मुक्तिलाई कसरी परिभाषित गर्नुहुन्छ, केलाई चाहिँ मुक्ति मान्ने, मुक्तिको परिभाषा के हो त्यसमा निर्भर गर्छ कि त्यसलाई मुक्ति भन्ने कि नमान्ने।
एकैछिन है, म चाहिँ परिभाषामै अड्केँ है। पहिला परिभाषा क्लियर हुन मन लाग्यो मलाई।
अब त्यो कारण शरीरको स्मृति भनेको र अल्जाइमरको स्मृति भनेको चाहिँ आकाश जमिनको फरक छ है।
हजुर।
अब त्यो म त्यहाँनिर अलि अड्केँ, म चाहिँ अलि
होइन, मैले त्यो एउटै हो भने होइन।
त्यो
यसमा यो अल्जाइमरको चाहिँ स्मरण नहुने हो, आफ्नो स्थितिको बोध नहुने हो।
हजुर। स्मरण नहुने हो, स्मरण नहुने हो। त्यो जीव स्मृतिको पनि एउटा सानो बाटो हो त्यो चाहिँ।
हजुर हजुर। त्यो कारण मतलब उसको चाहिँ अब पुनर्जन्म चाहिँ कारण शरीरमा भएको स्मृतिको कारणले पुनर्जन्म हुने हो र त्यसलाई चाहिँ अल्जाइमरको कारणले केही पनि फरक पार्दैन, मैले चाहिँ यो भन्न खोजेको हो।
हो। त्यो अल्जाइमर र अरू रोग उस्तै उस्तै हो। अल्जाइमर बिर्सिने भनेर त्यो स्मृतिसित तुलना गर्न चाहिँ मिल्दैन मेरो विचारमा। अरू रोग र
हजुर हजुर, यो होइन, यो तुलना गरेको होइन, मैले यो भन्न नजानेको होला त्यो, र यो एउटै हो चाहिँ भन्न खोजेको होइन कि यहाँ चाहिँ मुक्तिको कुरा मिसिएको हुनाले अब मुक्ति भनेपछि त त्यो जीव स्मृतिकै मुक्ति हुनु पर्यो हाम्रो परिभाषा अनुसारले।
हजुर। त्यो त जीवले मात्रै बिर्स्यो, जीवले मात्रै बिर्स्यो, अरू अब उसको कारण शरीरले त बिर्स्यो।
हो, त्यो अहिलेको जीवको मात्रै त्यो बिर्सिएको हुनाले, स्मरण हराएको हुनाले।
यहाँ एउटा कुरा स्पष्ट के हुनुहोस् भन्दाखेरि ज्ञान मार्गमा सरल छ कि मुक्ति भनेको के हो भनेर।
हजुर हजुर हजुर।
ज्ञान मार्गमा ज्ञान हुन्छ होइन, अज्ञानको नाश गरिन्छ। अज्ञानको नाश भइसके पछाडि के हुन्छ? म सदा मुक्त छु, म कहिले बन्धनमा थिइनँ भन्ने पछाडि न मेरो मुक्ति हुन्छ न म कतै मुक्तिको मार्गमा अग्रसर हुन्छु, म पहिलेदेखि नै मुक्त छु, यति ज्ञान हुन्छ नि होइन। त्यसो भए पछाडि यदि कसैलाई भुल्ने रोग लाग्यो, मानौ तपाईँले भन्नुभएको जन्म मृत्यु जस्तो रामशरणजीको अनुसार मैले बुझ्दाखेरि उहाँले भन्न खोजेको जन्म मृत्युको चक्रबाट मुक्त भयो, किनकि उसको अब इच्छा छैन, किनकि सबै बिर्सियो। अनि त्यही कुरालाई आधार मानेर यादवजीले थप्नु भएको कि यो जीवले बिर्सियो होला अहिले छोटो समयको लागि, तर उसको कारण शरीरमा त अनेक संस्कारहरू छन्, अनेक सञ्चित कर्महरू छन्, ती त यथावतै रहन्छन्। त्यो कारणले गर्दा उसले फेरि जन्म लिन्छ भनेर यादवजीले त्यहाँ स्पष्ट पार्न खोज्नु भएको जस्तो लाग्यो। तर
हजुर हजुर हजुर, त्यही हो ल।
हजुर हजुर, ज्ञान हुनु र यतिकै स्मृति गएर त्यसलाई मुक्ति भन्नुमा धेरै फरक छ। किनकि जब ज्ञान हुन्छ त्यस पछाडि थाहा हुन्छ कि बल्ल कि म मुक्त छु सदा, म बन्धनमा थिइनँ। अब मलाई कुनै रोग लाग्ला होइन, त्यो रोगले गर्दा म दुखी हुँला, उपचार गरौँला, उपचारबाट निको नहोला, खोज्दै जाँदा खोज्दै जाँदा मलाई कुनै गुरु मिल्ला, आध्यात्मको मार्ग मिल्ला होइन। जस्तो कुनै कुराले कुनै शास्त्रहरूमा पनि भेटिन्छ नि त, कतै कथाहरू आउँछ, कता कता म ठ्याक्कै याद त छैन, 7 दिनभित्र मर्ने भनेर सराप दिँदाखेरि अनि त्यस पछाडि ज्ञान दिएका कुराहरू, मृत्युको डरले मर्ने त 7 दिनमा हो, जो पनि 7 दिनभन्दा अरू दिन त छँदै छैन। 7 हप्तामा 7 दिन हुन्छ, 7 दिनमै मर्छ सबै, कोही पनि त्योभन्दा धेरै बाँच्दैन। तर मृत्युबाट कसरी बच्ने त भन्दा त्यसरी त्यसरी ज्ञान दिएर अनि मृत्युमा विजय पाएको, मतलब अमरता प्राप्त गरेको कथाहरू हामीसँग छँदैछन्। तर यसको अर्थ यो होइन कि शरीर मर्दैन, यहाँ ध्यान दिनुपर्ने कुरा छ। किनकि म पनि पहिला त्यही नै बुझ्थेँ कि मुक्त हुनु, अमर हुनु भनेको नमर्नु हो। तर सधैँ देखिन्छ हामी मान्छे त मर्छ, मृत्यु हुन्छ, तर कसलाई भन्ने त अमर? के शरीर सदा रहनु अमरता हो? त्यसलाई पनि अमरता मान्न सकिन्छ, तर त्यो त अमरता होइन नि। अमरताको दृष्टिकोण, अमरताको कुरा कहाँ लागू हुन्छ? अनुभवकर्तामा, कि ऊ सदा छ, ऊ सदा अमर छ, अजर छ, किनकि उसको जन्मै छैन। जो जन्मेको हो त मर्छ। यदि त्यसलाई शरीरमा आरोपित गर्ने हो भने त्यो कुरा त अर्थको अनर्थ भयो नि त। ठ्याक्कै त्यस्तै यदि कसैलाई कुनै रोग लागेर मृत्यु हुन्छ, मानव ऊ शून्य भयो, उसलाई केही यादै छैन, तर पनि त्यसलाई मुक्ति भन्न मिल्दैन ज्ञान मार्गको परिभाषा अनुसार र मेरो परिभाषा अनुसार। र अब त्यो जन्म मृत्युको फेरि जन्म लिन्छ अथवा जन्म लिँदैन, शून्य भयो, विलिन भयो, त्यो कुराको छुट्टै विषय हुनसक्छ, छुट्टै कुरा हुनसक्छ। जस्तो यादवजीले भने जस्तो कि कारण शरीरमा थुप्रै संस्कारहरू अझै बाँकी नै छन्। उसको प्रारब्ध यही थियो कि उसलाई रोग लागेर मर्छ, तर अर्को प्रारब्ध सुरु हुन्छ। त्यसरी व्याख्या गर्न सकिन्छ, तर मेरो अनुसारले मुक्ति नै भन्नु चाहिँ मिल्दैन। बाँकी तपाईँहरू जोड्नुहोस् त, कतिको स्पष्ट भयो मेरो कुराबाट?
अलिअलि यस्तो स्पष्ट होला। मैले पनि त्यो चाहिँ सुनेको थिएँ प्रश्न अस्ति हाम्रो यादवजीले सेयर गर्नु, मैले सुनेँ है सबै।
के
अनि रामचरणजीले अब त्यसलाई चाहिँ मुक्तिको अवस्था हो कि भन्न खोज्नु भएको कुरा थियो। गुरुले चाहिँ त्यो होइन भनेर नि उहाँले पनि भन्नुहुन्छ, जसरी अविनाशजीले भन्नु त्यस्तै त्यस्तै तरिकाले मैले नि बुझ्दाखेरि चाहिँ त्यो मुक्तिको अवस्था होइन, किनभने मान्छे चाहिँ अब ज्ञान भइसकेपछि 24 घन्टा चाहिँ चेतनको अवस्थामा हुनु पर्यो। त्यो अल्जाइमर भइसकेपछि त ऊ त चेतनको अवस्थामा छँदै छैन होइन, उसले खालि हेर्ने मात्रै हो, उसलाई अब खुवाउन पियाउनेदेखि लिएर उसको मलमूत्र व्यवस्थापन गर्न पनि अर्को मान्छे लाग्नुपर्छ, उसलाई थाहै हुँदैन। त्यो अवस्था पनि आएको भन्छ भने उसको त चेतना पनि शून्य भयो। यहाँ त अब मान्छे नै सुतेको अवस्थामा पनि आफ्नो लास आफ्नो शरीर सुतेको देख्न सक्ने त्यो स्थितिको चेतनामा हुन सक्नुपर्छ एउटा साधकले भनेपछि त्यो अल्जाइमर भने चाहिँ त्यो त्यसको ठ्याक्कै अपोजिटै अवस्था आयो र त्यो चाहिँ मुक्तिको अवस्था होइन। त्यो चाहिँ अझ उसले चाहिँ अब त्यो अब के के भनौँ न, कारण इच्छा के के हो, अब त्यसको कारणले उसले दुःख पाइरहेको छ।
यहाँ त्यो कर्म सिद्धान्तको कुरा पनि आयो नि, कर्मफलको कुरा हामी जो गर्छौँ।
त्यस मुक्ति आयो। हजुर, त्यो चाहिँ त्यो अवस्था चाहिँ अब मान्छेले विभिन्न त्यो ड्रग्स खानेहरूले चाहिँ अब ड्रगिस्टहरूले फेन्टै भयो भने जस्तो अब त्यो एकदम झोलाएर बसेको अवस्थालाई पनि त्यसलाई पनि मुक्तिको अवस्था कि अब केही पनि शून्य अवस्था हो कि भनेर मान्छेले परिभाषित गर्ने गरेको हुन्छ।
बोलिनुभएको
तर गुरुले चाहिँ त्यो पनि अब त्यो ड्रग खाएर त्यो यस्तो हुनु भनेको त्यो नेगेटिभ रूपमा लिनुभएको छ। भनेपछि अल्जाइमर त त्यो ड्रग खाएर त्यो शून्य अवस्था आउने भन्दा पनि अझ पछिल्लो अवस्था भयो। त्यसले गर्दा मेरो चाहिँ तर्क त्यो हो, त्यो अवस्था चाहिँ हुनु नै त्यो मान्छेको दुर्भाग्य हो र त्यो मुक्तिको अवस्था हुँदै होइन।
हजुर, मेरो विचारमा पनि त्यो बिल्कुलै मुक्तिको अवस्था चाहिँ होइन, होइन। अब मुक्तिको परिभाषा गर्दाखेरिमा चाहिँ कसरी भन्दाखेरि ज्ञान नै मुक्ति हो कि ज्ञान भएपछि मेरो तत्त्व जानेपछि त्यो तत्त्व त सदा मुक्त छ कि। अहिले नै अब हामी यदि त्यो तत्त्वमा स्थित छौँ भने अहिले नै मुक्ति हो। हामी मुक्त हुनलाई मर्नै पर्छ भन्ने छैन, होइन। एउटा त्यो भयो। अनि त्यसपछि जीवको मुक्तिको कुरा गर्दाखेरि त्यो त अब उसको मृत्यु त अचेतन मृत्यु भयो, उसको चाहिँ एकदमै अन्धकारमय मृत्यु, जुन अरू सामान्य मान्छे सामान्य रोग लागेर मरेको र उसको मृत्युमा फरक चाहिँ हुँदैन, होइन। त्यो उसले सम्झिन सकेन, त्यसमा स्मृति भएन भनेर एउटै चाहिँ अरू सामान्य मान्छेको र अब ज्ञानी मान्छेको चाहिँ चेतनामा मृत्यु भयो भने त्यो चाहिँ फरक भयो। बल्ल उसले चाहिँ चेतन मृत्यु भयो भने ऊ मुक्त हुन चाहे मुक्त हुने भयो, उपरको होइन अब माथिल्लो योनिमा देवी योनितिर जाने मायामा खेल्ने भन्ने कुरा भयो भनेदेखि त्यसरी मायामा खेल्न पनि सक्यो ऊ आफ्नो इच्छा अनुसार। मृत्युपछिको पुनर्जन्म त इच्छा अनुसार लिन सक्यो नि त उसले त। अब चेतन यदि मृत्युमा चेतना लाने मुक्ति पाउने अवस्थाको भनौँ न, जीवको मुक्ति पाउने अवस्थाको ज्ञानी मान्छे छ भने त, व्यक्ति छ भने त त्यसको चाहिँ अब त्यसरी भयो कि उसले अब माथिल्लो योनिमा विकास गर्ने भयो कि भनेदेखि विलिन हुने भयो। त्यसरी चाहिँ आफू आफ्नो मुक्तिको परिभाषा आफैले चाहिँ तय गरेर कता जाने आफू भनेर त्यो 24 घन्टा चेतनामा हुने, तुरिया अवस्थामा हुने व्यक्तिले गर्न सक्ने भयो, होइन। अनि त्यसपछि त्यो अल्जाइमरबाट मृत्यु हुने अवस्था र अरू अन्धकारमय मृत्यु सामान्य व्यक्तिको त्यही त हो नि। अब त्यो मृत्युको अवस्थामा त सबैलाई चेतना हुन्छ भन्ने त छैन नि त। अरू अल्जाइमर नभएर अरू अरू रोग लागेकोलाई पनि त्यो अरू रोगको पनि त मृत्यु त त्यस्तै हो नि त। त्यही भएर अरू मृत्यु जस्तै हो भन्छु मैले, अरू रोग र अरू सामान्य मृत्यु जस्तै हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइरह्यो। हेलो।
हजुर, यसमा म पनि
अनि एकैछिन है, एकैछिन, मैले एकजना नयाँ साधिकालाई एड गरेको थिएँ यसमा, होइन। अब एड गर्न मिल्ने हो कि होइन, यहाँ बोलाउन मिल्ने हो कि होइन भनेर सोध्न पनि।
मिल्छ, मिल्छ, जति पनि मिल्छ जानकीजी, हामी
अनि नयाँ साधिका चरण 2 मा अहिले लेख लेख्दै गरेको साधिका छ, होइन।
एकदम मजाले मिलिहाल्छ नि। हजुर,
हजुर।
अब उसलाई मैले शिखर बोधिमा पनि जानु भनेर भनेको छु, अब यहाँ पनि एड गरेको छु मैले, होइन। अब
ठिक छ, ठिक छ, मजाले एड गर्न मिल्छ।
ए हस्, त्यसो भए म उसलाई मिल्ने रहेछ भने अहिले उ गर्छु है त।
अब हजुर, अनि तपाईँलाई धन्यवाद पनि, कोही साधक थिएन तयारी गर्नु, मलाई अलि नरमाइलो भइरहेको थियो, एकजना साधक भए रमाइलो।
ल ल ल, एकदमै मैले उसलाई के भनेको छु भने अवाणीजीले एकदमै पर्फेक्ट तरिकासित चाहिँ उ गर्नुहुन्छ भनेको छु। अलिक कच्चा छ, भर्खर सुरु गर्दैछ।
त्यसै हामी सबै त्यस्तै त थियौँ नि सुरुमा आउँदाखेरि।
हस्, त्यही त। हस्, ल ल, अगाडि कन्टिन्यू गरौँ है, मेरो कुरा सकियो।
यस विषयमा मेरो पनि मत तपाईँहरूसँगै छ है।
किनकि अल्जाइमर भनेको चाहिँ बिमारी नै, त्यो बिमारी कसलाई, त्यो जीवलाई त लागेको, यो शरीरलाई, मनोशरीर यन्त्रलाई लागेको होइन। अनि जन्म मृत्यु भनेको इच्छा होइन, कर्मबन्धनले त्यसलाई जीव जुन इच्छा जुन जन्म मर्छ त्यो कर्मबन्धन र इच्छा हो होइन। अनि त्यो जीवलाई कुनै बिमारी लाग्न पनि सक्दैन होइन, बिमारी लाग्ने भनेको यो शरीरलाई। अनि अर्को कुरा जुन भन्नुभयो तपाईँहरूले कि चेतन मृत्यु, सबै कुरा यसमाथि एकदमै 100% लागु हुन्छ। अनि सबैभन्दा ठुलो कुरो के हो भने ज्ञान हुनु नै कि जानकीजीले कि अभिनय भन्नुभएको थियो कि ज्ञान हुनु नै मुक्ति हो होइन, किनकि त्यही पत्तो लाग्छ कि म पहिलेदेखि मुक्त हुँ, म पहिल्यैदेखि मुक्त होइन। अब रामशरणजीले भने के त्यो मुक्तिको अवस्था हो त मुक्त त त्यो पहिल्यैदेखि छ, बस उसलाई ज्ञान छैन कि ऊ मुक्त हो होइन। अनि अल्जाइमरमा उसलाई ज्ञान लिन सक्ने अवस्थामा पनि छैन होइन, उसले सबै थोक बिर्सिसकेका छ। हामी साक्षी भावको साधना गर्छौँ होइन, बिर्सिनु भनेको मुक्ति हो भने के गुरुजीले सबै बिर्सिनु हो त? के गौतम बुद्धले सबै बिर्सिनु भएको थियो र कृष्णले सबै बिर्सिनु भएको थियो? बिर्सिनु भनेको मुक्ति होइन, मेरो दृष्टिकोणले बिर्सिनु भनेको मुक्ति होइन। मुक्ति भनेको परे जानु होइन, परे जानु भनेको सबैमा आफूलाई हेर्नु। सबभन्दा पहिला त म त्यो होइन, म दृष्टा हुँ, अनि त्यसपछि यो माया पनि मै हुँ होइन, यो मुक्ति। अब कोही अर्को पनि बस्दैन। पहिला त म माया होइन, म दुःख सुख होइन, पहिला त अर्को लेभलमा जाँदा जहाँ महान त्यहाँ गएर कोही कुनै भेदै छैन, मै सबै होइन, त्यो हो। र मुक्तिको लागि कुनै अब बिर्सिनु भनेको मुक्ति हामी कुनै दृष्टिकोणले लगाउनै सक्दैन मेरो दृष्टिकोणले, किनभने बिर्सिनु भनेको मुक्ति हुने थियो भने कृष्णले पनि सबै बाल्यकालले सबै बिर्सिनु पर्ने, गौतम बुद्धले आफ्नो जुन उमेरमा उहाँले ज्ञान पाउनुभयो त्यहाँभन्दा पहिलाको सबै बिर्सिनु पर्ने होइन। साक्षी भावमा पनि के हामी सबै थोक बिर्सिन्छौँ र? केही बिर्सिन्छ, जे आवश्यक छ त्यो कर्म पनि हुन्छ, जे आवश्यक त्यो याद पनि होइन, जति बेला आवश्यक छ त्यति बेलै याद आउँछ यो साक्षी भावमा। त्यही भएर मेरो दृष्टिकोणले बिर्सिनु भने त्यो मुक्ति कतै पनि हुने। अनि अर्को कुरा हामीले भन्नुभएको थियो कि बिमारी कर्मबन्धन भएको हो कि कुरा पनि, त जति मलाई थाहा छ कर्म बिमारी मात्र होइन कि हाम्रो खुट्टामा चोट लाग्नु भनेको कुनै न कर्मबन्धन। जस्तो कि हामी यहाँ सबैजना भेटिरहेछौँ, के एक वर्ष पहिला हामी सबैले अर्कालाई चिन्थ्यौँ र कसैले कसैलाई चिन्दैन होइन? किन भेटेको त? किन यस्तो आफ्नोपन हामी सबैमा छ कि आज म जोइन भने रामशरणजी यादवजीले मलाई कल गर्नुहुन्छ, कुनै दिन रामशरणजी यादवजीले मलाई उहाँलाई कल गर्न मन लाग्छ। आफ्नो परिवारभन्दा बढी मतलब एकत्वको भाव किन यहाँ भइरहेछ सबैलाई, मलाई मात्रै होइन सबैलाई भइरहेको होला, मलाई थाहा छ यो किन भइरहेको होइन। किनभने हामी एउटा परिवार हो होइन, एउटा चित्त महाचित्त भन्छ नि, त्यो महाचित्तबाट आएको हो, हामी बिर्सिया छौँ होइन। एकजना गुरुलाई याद छ अनि गुरुले हामी सबैलाई आफूतिर तानिरहेछ कि आऊ सबैजना एउटै परिवारका हौ, महाचित्त हौ, एक ठाउँमा जम्मा हौ भनेर होइन। तर उहाँले डाइरेक्ट भन्नुभयो भने हामीले विश्वास गर्दैनौँ होइन। यहाँ जुड्नु भनेको पनि मेरो दृष्टिले कर्मबन्धन नै हो, तर यो राम्रोवाला कर्मबन्धन हो, यो बन्धन होइन, यो बन्धन होइन कि यो मुक्तिको बाटो होइन। त्यसै गरेर हामी दैनिक जीवनमा एक मिनटको लागि भेट्छौँ, कति मिनटको लागि पनि भेट्छौँ, त्यो पनि कुनै न कुनै जन्मको कर्मबन्धन होइन। अनि त्यसो भए त यत्रो ठुलो ठुलो बिमारी सबै कर्मबन्धन नै हो मेरो दृष्टिकोणले मलाई लागिरहेको छ। म यति मात्रै बोल्नु, धन्यवाद।
हजुर, यही नै हो। शोभाजीलाई हाम्रो सत्सङ्गमा स्वागत छ। नमस्कार।
नमस्कार शोभाजी।
नमस्ते शोभाजी, नमस्ते।
नमस्कार।
शोभाजी नेपाली नै हुनुहुन्छ?
नमस्कार आदरणीय हजुरहरू सबैलाई।
हजुर,
नमस्कार स्वागत छ यहाँलाई ज्ञान मार्गमा, ज्ञान दीक्षा कार्यक्रममा, यो
तपाईँलाई
हजुर, धन्यवाद हजुरहरू सबैलाई एकदम नमस्कार, प्रणाम।
समूहमा, ज्ञान मार्ग समूहमा।
यो सबैको साझा ग्रुप हो। यहाँ एकदम फ्री भएर बोल्नु, तपाईँ आफ्नो प्रश्नहरू सोध्न, समस्या पर्दा केही कुनै पनि आफ्नो उहरू राख्न सक्नुहुन्छ।
अविनेश।
एकदम ठुलो सानो कोही छैन, सबै एकनासै हो। ज्ञान मार्गमा त्यति थाहा भइहाल्छ, त्यसैले एकदम सहजताले प्रस्तुत हुनुहोला। हजुर रामशरणजी।
सबभन्दा पहिला त नयाँ साधिका भन्नु पर्यो, शोभा वाग्लेजीलाई स्वागत गर्न चाहन्छु। अनि मलाई बिचमा एउटा फेरि प्रश्न आयो कि जस्तो अब गुरु, हाम्रो गुरुले गुरुको प्रकारहरू धेरै छुट्याउनु भएको छ। त्यसमा पनि मुख्य चार प्रकारको, चार प्रकारमा पनि हामी कहाँ छौँ भने सद्गुरुको सामिप्यमा छौँ, सद्गुरुसँग छौँ। सद्गुरुसँग हुँदै गर्दा पनि आजको दिनमा अब हाम्रो ज्ञान मार्गको गुरुदेव अरू सद्गुरु जग्गी वासुकी भन्दा फरक जस्तो लाग्छ। र यो अस्ति मात्र हामी दर्शन गर्न गयौँ, म त जान पाएको छैन, मलाई गुरुक्षेत्रले पठाएन अहिले पालामा। अस्ति अरू आवाणीजी लगायत जानुभयो हाम्रो यो लिङ्ग भैरवी, जहाँ गुरुले प्रतिस्थापना गरेको, प्राण प्रतिष्ठा गरेको भनौँ न। अनि सिद्ध गुरुहरूद्वारा चाहिँ कृपा हुँदाखेरि जीवमा पनि कृपा होला हुन्छ कि, अनि यो प्राण प्रतिष्ठा गरेको ठाउँमा कृपा भएर त्यसमा चाहिँ ऊर्जा के भन्ने यसलाई, अब हाम्रो उसमा त ऊर्जाको व्याख्यान छैन ज्ञान मार्गमा, यसलाई कसरी व्याख्या गर्न सकिन्छ गुरुक्षेत्रमा? अब भन्न त सत्सङ्गमा त गुरुदेवले भन्नुभएको छ त्यो कुरा होइन, प्राण हुन्छ, शिलामा प्राण छ, नदीमा प्राण छ, जङ्गलमा प्राण छ, अनि हिमालयमा प्राण छ, पहाडमा प्राण छ, थियो, अहिले लोप त भयो कलियुगमा आउँदा आउँदा आउँदै भन्नुभएको छ। यो विषयमा चाहिँ अलिकति के हो भनेर स्पष्टता।
हजुर, सबैभन्दा पहिला त हामी अहिले सबै कुराहरू मायाको क्षेत्रमा गरिरहेका छौँ होइन त। अनि त्यसैले यसमा सबैको विभिन्न व्याख्याहरू हुन सक्छन्, तर मलाई थाहा भएको, मैले जानेको, मैले बुझेको, म चाहिँ त्यहाँ तपाईँलाई के भन्छु, जस्तो कि गुरुहरू हुन्छ, सिद्ध गुरु हुन्छ होइन, शक्तिपीठहरू हुन्छ, कुनै जस्तो कि लिङ्ग भैरवीको कुरा गर्नुभयो, त्यहाँनिर सद्गुरु जग्गी वासुदेवले प्राण प्रतिष्ठित गरेर लिङ्ग भैरवीको स्थापना गर्नुभएको छ होइन।
मायाकै कुरा हो।
अनि के हुन्छ भन्दाखेरि जस्तो तपाईँ कुनै सङ्क्रमित ठाउँ, जस्तो कोरोनाको समय थियो, हामी बाहिर निस्कँदाखेरि ख्याल गर्थ्यौँ कि कतैबाट त्यो सङ्क्रमण आफूमा नसरोस् भनेर सुरक्षा अपनाउँथ्यौँ नि। त्यस्तै गुरुहरू पनि सङ्क्रमित गर्ने नै हुन्। गुरुहरूको कार्य भनेको के हो? आकर्षित गर्ने, जो तयार छ। कोरोनाले नि सबैलाई त फेरि ढलाउँदैन नि त, उसले नि जो उसको लागि सही छ होस्ट, जो कमजोर छ, जो त्यो रोगसँग लड्न सक्दैन, उसलाई सङ्क्रमित गराएर बिरामी बनाउने हो। त्यस्तै गुरुहरू पनि त्यस्तै साधक खोजिरहेका हुन्छन् भनौँ, या त्यस्तै संयोग हुन्छ र साधकले पनि गुरुलाई खोजिरहेको हुन्छ। र यदि कुनै ठाउँमा त्यस्तो खालको ऊर्जा छ भने त्यो त्यस्तै सङ्क्रमित हुन्छ क्या, जस्तो कि शरीरमा रोग सङ्क्रमण हुन्छ, त्यसै गरी अब त्यहाँ ऊर्जा जुन रूपमा छ त्यस्तै रूपमा शरीरमा पनि ऊर्जा हुन्छ भन्नुभयो। अब एउटा कुरा आउँछ आभामण्डल भन्छ, औरा भन्छ नि, त्यो औरामा भनौँ, कारण शरीरमा भनौँ, अब जसले जानेको छ होइन, कारण शरीरसम्म जो पुगेको छ, कारण शरीरमा कसरी संस्कार हाल्ने जानेको छ, त्यो मायामा जो मायाको बारेमा जानेको छ, जसले मायालाई बुझेको छ, उसले त यो सब गर्न सक्छ नि त। त्यसैले यस्ता ठाउँहरूमा गएर तपाईँको त्यही कारण शरीरमा केही संस्कारहरू पर्छन्, बीज पर्छ। जस्तो गुरुले के भन्नुहुन्छ, मेरो काम भनेको ज्ञानको बीज हाल्नु हो, त्यसैले म अरू धेरै ध्यान दिँदिनँ, धेरै साधना गराउँदिनँ, किनकि मेरो काम भनेको बीज हाल्नु हो कुनै पनि साधकमा ज्ञानको बीज, त्यो बीजले आफै काम गर्छ। त्यस्तै कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, कुनै पनि गुरुको सान्निध्यमा तपाईँ पर्नुभयो भने त्यसले तपाईँलाई प्रभावित गर्छ कुनै पनि चिजलाई। र प्रभावित पनि कस्तो हो त भन्दाखेरि जो तयार छ, जो संवेदनशील छ होइन, उसलाई छिटो हुन्छ। जो अलि संवेदनशील छैन, जो अलि मतलब त्यस्तै खालको चित्त छ उसको भने ऊ बिस्तारै हुन्छ, ढिला हुन्छ। त गुरु क्षेत्रको गुरूकृपा कसलाई हुन्छ भन्ने कुरामा चाहिँ सबैलाई हुन्छ, तर अधिकारी को छ भन्ने कुरा हो। गुरूकृपा लिने पात्रता पनि त हुनु पर्यो नि होइन। कृपा त आइरहेको छ, जस्तो पानी आइरहेको छ, छाता लिएर गयौँ भने त हामी पानीले भिज्दैनौँ नि त। त्यस्तै गुरूकृपा पनि बर्सिरहेको छ, तर हामीले के गर्यौँ, छाता लगायौँ अथवा होइन ढोका लगाएर घरभित्रै बस्यौँ भने त हामी त्यो गुरु कृपामा भिज्न सक्दैनौँ नि। त्यसरी नै यदि आफूलाई तयार गरिँदैन, केही रूपमा त तयार गर्नु पर्यो नि आफूलाई। जस्तो कुनै पनि परीक्षाको इन्ट्रान्स एक्जामहरू हुन्छ नि, त्यसको लागि केही तयारी हुन्छ, त्यस्तै आफू पनि त तयार हुनु पर्यो नि कृपा लिनलाई पनि। कृपा त हर ठाउँमा छ, हर जग्गा हर समय छ कृपा, तर त्यो लिन सक्ने क्षमता हुनु पर्यो। त्यो कबीरजीको एउटा दोहा छ नि, राम नाम की लुट है, लुट सके तो लुट। अब यो पुरा गर्ने जिम्मा तपाईँहरूको, मलाई त्यति याद आएछ। त्यस्तै लुट छ यहाँ, लुट्न सक्नेले लुट्ने हो। सायद केही न्याय गरे कि मैले तपाईँको प्रश्नलाई?
त्यो कुरा यस्तो छ अभि।
मैले यो यसैमा जोड्न खोजेको अलिकति के भने नि, जस्तो गुरूकृपा भयो भने साधक नहुँदा नि सबै गुरु चाहिँ हाम्रो गुरुदेव जतिको कृपा गर्नुपर्छ भन्ने साधकमा त्यो किसिमको साधकको गुण नभेटेकोलाई पनि कृपा बर्स्यो भने चाहिँ अघि मैले जुन कुरा अल्जाइमरको कुरा गरेँ नि, एक जन्म चाहिँ गुरूकृपाको प्रभाव परेको हो त भन्ने मात्र मेरो क्वेसन थियो कि। बुझ्नुभयो नि?
गुरूकृपा भयो भने त गुरुको सानिध्य मिल्छ, ज्ञान मिल्छ होइन। अब तपाईँले भनेको केसमा चाहिँ म के देख्छु भन्दाखेरि अल्जाइमर भयो भनेपछि एउटा सम्भावना पनि नष्ट भयो जस्तो लागेको, किनकि ज्ञान हुनलाई अन्य मार्गमा त्यो छुट्टा रूपमा लिएला, त्यो छुट्टा कुरा छ। ज्ञान मार्गमा के हुन्छ त भन्दाखेरि बुद्धि सही हुनु पर्यो नि त ज्ञान हुनको लागि शारीरिक अवस्था सही हुनु पर्यो, अन्य कुरा केही नभने बुद्धि त एटलिस्ट ठिक हुनु पर्यो, सही अवस्थामा सही रूपमा चल्ने बुद्धि हुनु पर्यो। अब त्यो भुल्ने बानी भएकोलाई त्यो अवस्थामा म देखिनँ कि उसलाई ज्ञान होस्। र मलाई के लाग्यो भन्दाखेरि एउटा जुन असम्भावना थियो त्यो सम्भावना पनि कुनै कारणवश त्यहाँनिर नष्ट भयो जस्तो खालको मलाई चाहिँ लाग्छ है त्यस्तो।
मलाई यो बिचमा एउटा प्रश्न सोध्न मन लाग्यो, म सोधौँ?
हुन्छ, सोध्नुहोस्।
के अरे, मैले धेरै बुझिसकेको त छैन यो विषयमा, म भर्खर अध्ययनरत छु। त्यही पनि अहिले यहाँ चर्चा सुने अनुसार चाहिँ मलाई जिज्ञासा लाग्यो, गुरूकृपा खास हुन्छ कसलाई? मतलब म नै अनन्त हुँ भन्नेसम्म मैले पढेको छु, म नै अस्तित्व हुँ भन्ने पढेको छु त, अनि गुरूकृपा हुने चाहिँ कसलाई हो त्यो? यो अलिक ज्ञान
हजुर, तपाईँ अब म नै अनन्त हुँ, म नै गुरु हुँ, म नै शिष्य हुँ भन्ने अवस्थामा पुग्नुभयो भने त अब तपाईँ नै गुरु हुनुभयो होइन।
होइन, त्यो मात्रै पढेको छु, मैले पुगिसकेको होइन कि त्यो पढे।
न त्यहाँ त्यो होइन यहाँ म भन्छु सुन्नुहोस् है त। त्यो अवस्थामा पुगे पछाडि न गुरु रहन्छ, न गुरु न शिष्य रहन्छ, न कृपा रहन्छ होइन। जो अज्ञानमा छ, कृपा कसलाई हुन्छ त?
हजुर।
जो अज्ञानमा छ, जो खोजिरहेको छ होइन कि म ज्ञान लिन चाहन्छु, म मुक्त हुन चाहन्छु, उसलाई जो मुक्तिको इच्छा, मुमुक्षत्व आउँछ नि साधकको गुणमा, जो मुक्तिको इच्छा गरिरहेको छ त्यसलाई यो ज्ञान छैन कि म मुक्त छु भन्ने, तर ऊ मुक्त हुन चाहन्छ, उसलाई भ्रम छ।
हजुर। ए। हजुर।
बन्धन पनि के हो त? भ्रम हो। र उसलाई भ्रम छ कि म बन्धनमा छु, र त्यही भ्रम तोड्नलाई गुरु आउने हो, गुरुले ज्ञान दिने हो।
ए।
र अन्त्यमा के ज्ञान हुन्छ त? म मुक्त नै छु।
ए।
त्यसपछि त मुक्तिको पनि कुनै अर्थ रहेर।
हजुर, होइन, त्यही त मैले अहिले त्यो के अरे आत्मज्ञान भर्खरै पढ्दैछु त्यो, र अनि त्यसमा ठ्याक्क त्यो थियो, अनि त्यतिकै हस् मैले।
हजुर हजुर। सुरुमा इन्धनको रूपमा जो गुणहरू छन् त्यो मार्गमा अगाडि बढ्नको इन्धनको रूपमा हुन्। बाँकी त्यस पछाडि गएपछि त्यस्तै एउटै हो, गुरु पनि उही शिष्य पनि उही भएपछि न गुरु रह्यो न शिष्य न गुरूकृपा, किनकि गुरु र शिष्य एकै हुन्, तत्त्व एक हो।
हस् हस्, धन्यवाद।
हजुर हजुर रामशरणजी।
म प्रश्न भएँ अविनेशजी। शोभाजीले सोधेको प्रश्न पनि सही हो। हामी मायाको चर्चा गरिराखेका छौँ, द्वैत र अद्वैतमा हामी द्वैतको चर्चा गर्दैछौँ, द्वैत भनेको मायामै छौँ, त्यसले पनि फरक पर्न सक्छ।
हजुर। हो।
म प्रष्टै भएँ अविनेशजी।
एउटा म यही प्रसङ्गमा एउटा मलाई थप्न मन लाग्यो है, सानो कुरा।
हजुर जानकीजी।
जस्तो यो कृपा भनेको चाहिँ बर्सिरहेछ, यो कसैले कसैलाई गर्ने चिज होइन, यो प्रकृतिमा भन्ने कि यो अस्तित्वमा स्वतः छ, त्यो कृपा छ, बर्सिरहेछ, त्यो कसले कति ग्रहण गर्न सक्छ? यो गुरुदेवको सबै धेरै जसो यो प्रश्न सोध्नेहरूको सबै जसो सत्सङ्गमा उत्तर यही आउँछ कि त्यो छाता लगाउन भएन, पानी परिरहेछ कि कृपाको वर्षा भइरहेछ होइन, अनि हामीले छाता ओढेर त्यसलाई छेक्न खोजिरहेछौँ। हामीले छाता बन्द गरेर भिज्न पर्यो कि त्यो कृपाको वर्षामा हामी भिज्न पर्यो। अनि त्यो कृपा हामी कृपा लिने चाहिँ पात्रता हामीमा कति छ? हामीले त्यो कृपा लिनको लागि आफ्नो ज्ञानको ढोकालाई कति ठुलो बनाएर गइरहेका छौँ? हामीले त्यो समुद्रको पानी लिनलाई भनौँ कि अथवा आकाशबाट त्यो कृपाको रूपमा बर्सेको पानी लिनलाई बाल्टी थापेका छौँ कि लोटा थापेका छौँ कि अथवा एउटा कुण्डै बनाएर कुण्डमा पोखरीमा जम्मा गर्न खोज्दैछौँ। त्यो अनुसार चाहिँ त्यो हाम्रो आफ्नो क्षमता, आफ्नो माग, आफ्नो खुबी अनुसार चाहिँ त्यो वर्षेको हामीले ग्रहण गर्न सक्ने हो। अविनेशजीले पनि त्यही भन्नुभयो, न कसैले दिने हो न कसैले लिने हो, एउटै ऊ हो। त्यो वर्षेको ग्रहण गर्न सक्ने जीवमा क्षमता कति छ त्यही नै हो। त्यो चम्चा लिएर गए चम्चाभरि मात्रै आयो, बाल्टी लिएर गए बाल्टीभित्र भरि आयो, कुण्ड पोखरी नै खन्यो भने पोखरीभरि भयो। त्यो चाहिँ हाम्रो उसमा भर पर्यो, कृपाको गुरु भनेर यति थप्न चाहेको मैले। धन्यवाद।
एकदम धेरै राम्रो कुरा गर्नुभयो कि तपाईँ के लिएर जानुहुन्छ। कृपा त भइरहेको छ, गर्नेवाला कोही छैन, तर भइरहेको छ।
अनि त्यो लिएर जाने भनेको बाल्टी चम्चा या पोखरी भन्ने कुरा के भने हाम्रो भनौँ न जिज्ञासा, बुद्धि, खुबी, अब आफ्नो त्यो भनौँ न अब प्रारब्ध पनि अब त्यसमा कस्तो पूर्वजन्म हो, साधकका गुणहरू के लिएर आइएको छ त्यो
हो हो, साधकका गुणहरू भनौँ न, गुणहरूको विकास कतिको भएको छ भन्ने हो।
ती कुराहरू नै चाहिँ अब बाल्टी हो कि पोखरी हो कि चम्चा हो भन्ने कुरा तीहरू भए। हस्।
हो, यहीँ हेरौँ न अब कति युट्युबमै हुन्छ नि त प्राय सबै गुरुहरू आजको समयमा सबैसँग फोन हुन्छ, सबै युट्युब हेर्छन्, तर कतिले हेर्छन् त ती गुरुहरूलाई? ती गुरुहरूले कतिजनालाई प्रभावित गर्न सक्छन् त? धेरैलाई त सक्दैनन्, थोरै मात्र हुन्छन् जसमा अलिअलि गुण आउन थालेको छ वा कोही अलिक त्योभन्दा माथिको स्तरको होला, तर सबै त हुँदैनन् नि। कसैले सुन्छन् तर पनि त्यो केवल सुन्छन् मात्र। जस्तो कि शास्त्रहरू पढ्छन् नि, केवल पढ्छन् मात्र के, त्यो शब्द जे लेखेको छ त्यही मात्र स्मृतिमा छापे अनि त्यही दोहोऱ्याउँछन् नि। तर त्यसले भन्न खोजेको कुरा के हो, त्यसको मूलमा के हो, होइन? ज्ञान त अप्रोक्ष अनुभवबाट हुन्छ, अनि त्यहाँसम्म पुग्दैनन्, केवल शब्द सुनेर अनि शब्द दोहोऱ्याउँछन्। शाब्दिक ज्ञान जसलाई भनिन्छ, किताबी किडा भन्नुहुन्छ गुरुजीले, त्यसले पनि काम गर्दैन।
अनि यो गुरु क्षेत्र भनेको चाहिँ को कुरा गर्दाखेरिमा ठ्याक्क अब जहिले पनि भन्नुहुन्छ हाम्रो गुरुदेवले, गुरु व्यक्ति चाहिँ व्यक्ति होइन, ज्ञान दिने चाहिँ गुरु व्यक्ति होइन, गुरु क्षेत्रबाट आउँछ ज्ञान भन्नुहुन्छ। त्यो गुरु क्षेत्र भनेको के हो त भनेर प्रश्न गर्दाखेरिमा त्यो एउटा स्मृति क्षेत्र हो, जुन क्षेत्रमा चाहिँ यो ज्ञानहरू सञ्चित भएको छ। ज्ञान अज्ञान सबै चाहिँ ज्ञान, यो भनौँ न अस्तित्वको ज्ञान भनेको सत्यको मिथ्याको सबै ज्ञान भयो। त्यो सबै सञ्चित भएको जुन एउटा स्मृति क्षेत्र हो, जस्तो हामीले विश्व स्मृति भन्छौँ नि, विश्व स्मृति भनेको यो सम्पूर्ण ब्रह्माण्ड भयो, के अरे हजुरहरू सबैलाई थाहा भएकै कुरा भयो। ब्रह्माण्डभन्दा त एउटा त्यसको भाग मात्रै भयो, त्योभन्दा ठुलो भयो विश्व स्मृति भनेको। त्यो विश्व स्मृति सबैलाई पुग्ने गरी एउटा त्यो ज्ञानको जुन स्मृति छ, अर्को परत, एउटा चित्तकै परत हो यो पनि, ज्ञानको परत, त्यो चाहिँ गुरु क्षेत्र हो र त्यहाँबाट बर्सिने हो त्यो ज्ञान भनेको। त्यो गुरु व्यक्तिलाई पनि त्यहीँबाट आउने हो, त्यसको स्रोत जस्तो के अरे अब हामीले अहिले बोलिरहेछौँ, मैले बोलेको कुरा, हजुरहरूले बोलेको कुरा अब हामीले आफ्नो दिमागबाट आइरहेको भने होला होइन। अब त्यो दिमागमा हेऱ्यो भने त्यो भेटिन्छ र कहाँबाट आएछ, कहाँबाट, एउटै स्रोतबाट आएछ नि त। हामी सबैले जसले जे बोल्यो नि त्यो एउटै स्रोतबाट आएछ। त्यो स्रोत भनेको हामीले कति तान्न सक्यौँ, मैले के तान्न सकेँ, हजुरहरूले के के तान्न सक्नुभयो, त्यो स्रोतबाट तानेर जुन अब मूलबाट अब पाइपबाट धारो लगे कि अथवा के भन्छ त्यो ढुङ्गा हो कि डुँड भन्छ नि, त्यस्तोबाट लगेर तानियो कि कसरी तानियो भने जस्तो त्यो स्रोत एउटैबाट आयो, विभिन्न माध्यमबाट हामीले ग्रहण गऱ्यौँ अथवा तान्यौँ जे भन्यौँ, त्यसरी गरेर गुरु व्यक्तिमा त्यो ज्ञान आयो। अनि त्यसपछि त्यो वर्षा र ग्रहण गर्ने अनि गुरु कृपा भनेको त्यसरी गुरु क्षेत्रबाट आयो, गुरु व्यक्तिमा सर्यो, त्यो गुरु व्यक्तिले अनि प्रसारण गर्यो अनि ग्रहण गर्नेले त्यसरी गर्यो। त्यो मैले बुझेको चाहिँ त्यसरी। अर्को कुरा अनि जुन के मैले त्यही आदर्श बनाइराखेको छु कि अहिलेसम्म, मैले अब यो ज्ञान मार्गमै गएर गुरुकै बाट सिकेको र मैले त्यसलाई महावाणीकै रूपमा लिएर मेरो आदर्शकै रूपमा लिएको वाक्य चाहिँ के छ एउटा भनेदेखि, यो प्रकृतिमा जे पनि अति आवश्यक चिज छ, यो चाहिँ मैले एकदमै ज्ञान मार्गमा गएर गुरुको सानिध्य पाएपछि एकदमै आफ्नो आदर्श बनाएको, ब्रह्म वाक्य बनाएको चिज हो होइन। जे पनि प्रकृतिमा अति आवश्यक कुरा छ त्यो चाहिँ निशुल्क उपलब्ध छ कि त्यसलाई पैसा तिर्न पर्दैन। जस्तो हावापानी हामीलाई नभई नहुने कुरा हो, हावापानी बिना हामी बाँच्न सकिन्न, त्यो त पैसा तिर्न पर्दैन नि त, निशुल्क छ। अब पैसा पानीलाई हावैलाई पनि भनौँ न पैसा तिर्न पर्ने भयो, त्यो त मान्छेले बनाएको कुरा भयो होइन, विभिन्नहरूले गर्दाखेरिमा। तर प्रकृतिले त निशुल्क दिएको छ नि त, घाम पानी हावा आदि कुराहरू। त्यसरी नै त्यो ज्ञान पनि त्यस्तै हो, अति आवश्यक हो व्यक्तिलाई ज्ञान, र त्यो पनि निशुल्कै छ। अब निशुल्क छ भनेको अर्थ त्यही हो, गुरु क्षेत्रबाट आइरहेछ, स्रोत सबैको एउटै हो, हामीले ग्रहण कसरी गर्न सक्छौँ र कति लिन सक्छौँ भन्ने कुरा मात्रै हो। अनि अब मैले भनेको महावाक्य चाहिँ अब यसरी व्याख्यातिर जानभन्दा पनि प्रकृतिमा जे पनि अति आवश्यक छ त्यो निशुल्क उपलब्ध छ, यति मात्रै हो र यसमा ज्ञानलाई जोडेको। धन्यवाद।
प्रश्न सोध्ने मान्छे नै भएन भने त ज्ञान चर्चा अलि नहोला जस्तो लागेर पनि प्रश्न बनाउनु पर्ने भयो।
होइन, प्रश्न त आजको एकदमै राम्रो छ रामशरणजी, होइन? अनि प्रश्न पनि यस्तो छ कि यसको दुई टुक जवाब आयो के, मतलब कसैलाई कुनै कन्फ्युजन नै छैन यो जवाबमा। राम्रै थियो प्रश्न।
यहाँ सरलाजीलाई पनि देखिरहेको छु मैले, स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार सरलाजी, प्रणाम, स्वागत छ तपाईँलाई।
सरलाजीलाई नमस्कार, स्वागत छ।
नमस्ते हजुरहरूलाई पनि।
सरलाजी कहाँबाट?
बालको
हजुरले नि ज्ञान दीक्षा गर्दै हुनुहुन्छ कि?
मैले अस्ति मायाको ज्ञान चाहिँ लिएँ, 3 दिनको ज्ञान चाहिँ लिएको थिएँ अभानीजीसँग। हजुर।
ए, के ज्ञान लिनुभएको छ?
ल ठिक छ।
त्रिज्ञान हजुर।
अस्ति शून्यजी आउँदाखेरि यहाँ दुईजनालाई ज्ञान दीक्षामा 1-2 दिनको आत्मज्ञान र मायाको ज्ञान दिनुभयो। ब्रह्मज्ञानको दिन चाहिँ अब उतैबाट म जोडेर दिन्छु भनेर जानुभएको छ। यहाँ हाम्रो सँगै दुईजना छिमेकी, जो एकजना चाहिँ म्यानमारबाट आउनुभयो र यहाँ म्यारिड गरेर बस्नु भएको थियो, उहाँलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ दिनुपर्ने भएर र अङ्ग्रेजी सत्सङ्गमा जोडिदिने कुरा गर्नुभएको थियो।
ए ए हजुर।
अर्को चाहिँ रोशना पौडेल हुनुहुन्छ, उहाँलाई चाहिँ ब्रह्मज्ञान बाँकी थियो। उहाँलाई पनि अब यो ऊ चाहिँ मैले जोडेको थिएँ, उसको रोशनाको नजोडेको कि यो हाम्रो टेलिग्राम पनि डाउनलोड हुन समस्या रहेछ नि त नेपालमा अहिले,
अँ, सायद टेलिग्राम पनि बन्द छ।
पैसा तिरेर मात्र डाउनलोड भनेर देखाउने रहेछ कि।
ए
उहाँहरूलाई पनि जोड्यो भने को प्रश्न सोध्ने पनि साधक चाहियो कि अब त हामीलाई।
हजुर हजुर।
म कोसिस गरिदिन्छु टेलिग्राम डाउनलोड गर्न चाहिँ। अब फेरि हाम्रो उसलाई जोड्यो भने उसको चाहिँ नेपाली ऊ धेरै नबुझ्ने, हामीले हिन्दी बुझ्या जस्तै हामीले बोलेको नेपाली ऊ बुझ्छ, फर्काउने बेलामा नेपाली फर्काउन अलि समस्या छ म्यानमार, त्यो म्यानमारवालालाई चाहिँ।
ए, म्यानमारमा पनि नेपाली भाषा नै बोल्छन् होइन?
तर ऊ एउटा लेभलमा उसलाई ऊ त्रिज्ञानमै उसको लेभल अष्टावक्रकोमा पुगेको छ, ए अष्टावक्र अरे राजा जनककोमा।
ए हजुर, त्रिज्ञानमा त त्यस्तै नै हुन्छ।
अस्ति शून्यजीले पनि त्यही भन्नुभयो।
धेरै राम्रो।
यसरी नै छेउछाउ गर्दा गर्दै साधक जुटाउँदै ज्ञान प्रसारै भन्नुभएको छ गुरुजीले।
यसरी नै जुट्छन् सबै साधनहरू, साधकहरू बिस्तारै।
मलाई एउटा जिज्ञासा थियो, यो जब अहम भाव पनि केही होइन, अहम भाव सकिन्छ त्यसपछि समर्पण बाँकी रहन्छ भनेर पढ्दैछु। त्यो समर्पण चाहिँ कसरी हुन्छ? समर्पण हुनु भनेको के हो त्यो मैले अलि बुझेको छैन।
हजुर, जब अहङ्कार समाप्त हुन्छ, अनि कहिले हुन्छ त अहङ्कार समाप्त?
हजुर।
जब ज्ञान हुन्छ होइन? ज्ञान हुन्छ अनि अहङ्कार समाप्त हुन्छ।
हजुर।
अहङ्कार पछाडि के हुन्छ त? अहङ्कारले के गर्थ्यो त भन्दा ममत्वको भाव हो नि त अहङ्कार, म र मेरो। ऊ केही नियन्त्रण गर्न खोज्थ्यो, केही आफू अनुसार चलाउन खोज्थ्यो।
हजुर।
यदि उसको अनुसार भएन भने ऊ दुखी हुन्थ्यो या क्रोधित हुन्थ्यो होइन? जब अहङ्कार छैन भनेपछि स्वतः रूपमा के हुन्छ त? जो छ उसँग कुनै पनि उसलाई न राग छ न द्वेष छ, न केही बनाउनु छ न केही बिगार्नु छ। भनेपछि यो एक प्रकारको समर्पण भयो कि जे छ ठिक छ। यदि कुनै बनाउनु पर्ने आवश्यक छ, यदि कुनै गलत भइरहेको छ भने पनि बन्छ त्यहाँनिर, त्यो पनि समर्पित भावमै, कुनै पनि चिजको आशा नगरिकन, होइन। समर्पण भनेको ज्ञानद्वारा हुन्छ। जब ज्ञान हुन्छ समर्पण स्वतः आउँछ, किनकि जे पनि भइरहेको छ त्यो आफ्नो हिसाबले भइरहेको छ।
हस्,
अरू जोड्नुहोस्, यहाँ हुनुहुन्छ धेरै साधक साधिकाहरू, राम्रो बुझाइदिनुहुन्छ।
समर्पण जस्तो कि अहङ्कारलाई अहङ्कार सकिन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो मुक्त अवस्थाको कुरा भयो, साक्षी भाव 24 घन्टा रहनेको अवस्था भयो। ज्ञान हुने बित्तिकै अहङ्कार हाम्रो देख्न पाउँछौँ हामीले, होइन? देख्न सक्छौँ कि अहङ्कार छ भनेर, कति गहिरो छ त्यो देख्न सक्छौँ, होइन? अहङ्कार पुरै देखिन्छ, भित्रसम्म देखिन्छ। बिस्तारै जति जति साक्षी भाव हुँदै जान्छ त्यति त्यति हामी अहङ्कारलाई देख्दै जान्छौँ, होइन? अनि पहिला त माथि माथिको अहङ्कार देखिन्छ, फेरि भित्रभित्रको, फेरि गहिरो तलमा अवचेतन मनमा बसेको अहङ्कारहरू पनि देखिन्छ। त्यसपछि आध्यात्मिक अहङ्कार पनि देखिन्छ, होइन? आध्यात्मिक अहङ्कार पनि हुन्छ साधकमा। तर सबैभन्दा गहिरो अहङ्कार भनेको आध्यात्मिक अहङ्कार नै हो। त्यो छोड्न धेरै गाह्रो, त्यो त साधकलाई थाहा पनि हुँदैन कि मलाई आध्यात्मिक अहङ्कार छ भनेर। कसैले बुझाउन खोज्यो भने त्यो साधक त बुझ्न पनि खोज्दैन। त्यो आध्यात्मिक अहङ्कार देखाउनलाई या त उसको साक्षी भाव राम्रो हुनु पर्यो या त गुरुले नै देखाउन, होइन? नत्र आध्यात्मिक अहङ्कार देखिँदैन। त्यही भएर अहङ्कार सकिन्छ नभनौँ, अहङ्कार देखिन्छ यो भन्दा अलि उचित हुन्छ जस्तो मलाई लाग्छ, होइन? किनकि अहङ्कार सक्नु भनेको अब अहङ्कार नै सक्यो भने त कुनै इच्छा पनि बाँकी रहँदैन, किनकि इच्छा पनि अहङ्कारकै कारण हो। र कुनै इच्छा छैन भने त अब एक क्षण पनि जीवित रहन सकिँदैन, होइन? जीवित रहनलाई इच्छा चाहिन्छ, अहङ्कार चाहिन्छ, होइन? हो, त्यो के हुन्छ भने चेतनामा चल्छ, अहङ्कार पनि ब्यालेन्स हुन्छ भन्न सक्छौँ, होइन? सन्तुलनमा होइन? चेतनाको प्रकाशमा अहङ्कार पनि चल्छ, किनकि जीवित रहनको लागि अहङ्कार आवश्यक। अब आउँ समर्पणको कुरामा, होइन? समर्पण पहिला त हामी विचारमा गर्न सक्छौँ, होइन? जस्तो कि अब कसको प्रति समर्पण गर्ने त? गुरुको प्रति गर्ने हो कि कुनै देवी देवताको प्रति गर्ने हो कि एउटा ढुङ्गाको प्रति गर्ने हो कि एउटा घाँसको प्रति गर्ने हो, के को प्रति समर्पण? कि स्वतः समर्पण, बस समर्पण मात्रै गरिदिने, कसैको प्रति नगर्ने, सिधै समर्पण कि म केही छैन, अब जे छ त्यो छ, बास समाप्त। तर त्यो समर्पण गर्न अहङ्कार कहिले पनि सक्षम छैन। जसले समर्पण गर्न खोजिरहेछ त्यो अहङ्कार हो, होइन? र अहङ्कार हुँदा हुँदैसम्म अहङ्कार यानि कि मको भावना, म छु, होइन? यो हो अहङ्कार। मेरो बच्चा, मेरो घर, मेरो पति, होइन? मेरो श्रीमान, रिलेटिभ, मेरो सम्पत्ति, यो हो अहङ्कार। म सुरु भयो कि अहङ्कारै हो। म जेमा पनि आयो, म आध्यात्मिक, म प्रश्नोत्तरी सिकाउँछु, यो पनि अहङ्कार, होइन? त्यही भएर साक्षी भावमा देख्नु भनेको अहङ्कारलाई सन्तुलित गर्ने। अब समर्पण गर्न यो अहङ्कार कहिले पनि सक्दैन, अहङ्कारले कहिले पनि समर्पण गर्नै सक्दैन। तर के गर्न सक्छौँ? हामी साधक छौँ, हामीलाई त समर्पण चाहिएको छ, होइन? हामी समर्पण गर्न खोजिरहेछौँ, हो यो समर्पण गर्न जुन खोजिरहेछौँ नि, हो त्यही हो समर्पण। अहिले सुरु सुरुमा विचारमा समर्पण, होइन? कि म समर्पण गर्न चाहन्छु, म समर्पित छु। पहिला त विचारमा आउँछ, विचारमा आउँदा आउँदै बिस्तारै बिस्तारै साक्षी भावमा पनि आउँछ, होइन? कि समर्पण गर्न खोजिरहेछौँ, होइन? समर्पण गरेर हुने, समर्पण गर्न कोही पनि सक्षम छैन, यो बुझिराख्नु है। तर विचारमा चाहिँ समर्पणको भावना हुनु पर्यो। समर्पण भनेको विचारमा आउनु पर्यो, म गुरुको प्रति समर्पित छु, म मार्गको प्रति समर्पित छु, म ज्ञानको प्रति समर्पित छु, यो विचारमा हुनु पर्यो। म स्वयंको प्रति समर्पित छु, किनकि मै अस्तित्व हुँ, होइन? अब समर्पण जहाँ भयो, विचारमा आयो, त्यसपछि व्यवहारमा आउँछ। व्यवहारमा आएपछि बिस्तारै बिस्तारै जुन दिन समर्पण हुन्छ त्यो दिन मको भाव समाप्त हुन्छ, या फेरि उल्टो भन्न सकिन्छ, मको भाव समाप्त हुने बित्तिकै समर्पण नै हो। र समर्पण हुनु भनेकै होइन विलिन हुनु। कि समर्पण भनेको के? कि मैले छोडिदिएँ, आफूलाई छोडिदिएँ, होइन? म छँदै छैन, त्यही हो समर्पण, होइन र? अब जब मनै समाप्त भएपछि अब विलीनता भयो, किनकि विलीनताको बाटोमा त एउटा मात्रै बाधा छ नि त, अहङ्कार, म, होइन? त्यही भएर समर्पण गर्न सकिँदैन। समर्पणको विचार राख्न सकिन्छ, समर्पणको भाव राख्न सकिन्छ, समर्पणको एउटा आफूभित्र एउटा आग्रह राख्न सकिन्छ कि म समर्पण गर्छु। शोभाजीलाई सायद स्पष्ट भयो होला कि?
एकदमै स्पष्ट भयो। हस्, धन्यवाद।
अब अरू पनि कोही केही बोल्न चाहनुहुन्छ भने बोल्नु समर्पणको माथि।
वाणीजीले एकदम ठिक भन्नुभयो, त्यही हो। अब अहमले आफ्नो, अहमले भनौँ न, अब जीवमा अहम त भइहाल्यो, अहमले आफ्नो मृत्यु चाहँदैन। समर्पण भनेको अहमको मृत्यु जस्तै हो, समाप्त हुनु भनेको मृत्यु जस्तै हो, होइन? मृत्यु भनेको त्यो हामीले फेरि मर्ने त्यो हिसाबमा होइन, जस्तो अहम गायब भयो, समाप्त भयो कि अब त्यो हुन पर्यो। समर्पण, पुरा समर्पण हुनलाई त्यो हुन पर्यो।
प्रणाम, नमस्ते सबैजनालाई।
नमस्कार।
नमस्कार प्रवीणजी।
नमस्कार जानकीजी, नमस्कार यादवजी, नमस्कार रामानीजी, हजुर नमस्कार रामकुमारज्यू।
नमस्ते प्रवीणजी, नमस्ते।
नमस्कार सत्याकाशजी, प्रणाम।
नमस्कार सबैजना।
सत्यकाशजी, नाम एउटा उस्तै उस्तै कस्तो म भुल्छु तपाईँ र त्यो के अरे विजयजी जहिले कन्फ्युज हुन्छ मलाई।
गुरुदेवले नाम राखिदिनु भएछ आत्मप्रकाश, सत्याकाश, एउटै किसिमको के कन्फ्युजन हुन्छ कि।
म होइन ठिक छ, म अब तपाईँको यहाँ नाम मेरोमा सच्याएर राख्छु अब।
हजुर हजुर, के को बारेमा चर्चा हो आज?
समर्पणको बारेमा अब तपाईँ नि अलिअलि बोल्नुहोस्।
समर्पण होइन, मेरो विचारमा त समर्पण भनेको पनि पूर्ण अज्ञानको नाश हो होइन, जहाँ बुद्धि चाहिँ समर्पित हुन्छ कि अब मैले जान्न सक्दैन, जुन प्रकट छ, जुन अनुभव छ, जुन अनुभव हुँदैछ, जुन दृश्य छ त्यसको बारेमा पनि यो बुद्धि जान्न सक्दैन, और जो यो दृश्यको द्रष्टा छ त्यसको बारेमा पनि अब यो बुद्धि जान्न सक्दैन होइन। यही हो समर्पण भनेको। अब यो मैले जान्न सक्दैन, जो जुन छ त्यो स्वीकार छ, यही हो समर्पण भनेको मेरो विचारमा होइन। अब यसमा अभाव छ कि मैले जान्न सक्दिनँ, यो बुद्धिले अब जान्न सक्दैन, म यहाँ समर्पण गर्छु। मेरो विचारमा त यति हो यादवजी।
हजुर, धेरै राम्रो प्रवीणजी। शोभाजीको एउटा प्रश्न थियो यहाँ, समर्पण के हो, कसरी हुन्छ भनेर, अनि त्यसैमा बोलिराख्नु भएको थियो।
हजुर, जबसम्म सम्पूर्ण अज्ञानको नाश हुँदैन तबसम्म समर्पण सम्भव छैन। समर्पण गरेर हुँदैन कि समर्पण हुने हो, म समर्पण गर्छु त्यो हुँदैन कि। जबसम्म अज्ञान बाँकी छ तबसम्म समर्पण हुँदैन। अब तपाईँ हामीलाई थाहै छ, गर्नेवाला त कोही पनि छैन, कर्ता त छँदै छैन होइन, समर्पण गर्ने कसले? त समर्पण भनेको सम्पूर्ण ज्ञानको नाश, जबसम्म ज्ञान छ तबसम्म समर्पण हुँदैन। हजुर, उहाँको चाहिँ त्रिज्ञान भइसकेको शोभाजीको?
मैले गरिराखेको छु अहिले, म अध्याय कति 16मा भर्खर पुगिरहेको छु। अनि यिनैमा अल्मलिएको कुराहरू सोध्दैछु। अल्मलिएको कुरा त धेरै छ, मैले आज सबै अब सोध्न सकिनँ, म भर्खर पहिलो दिन आएको, म सोध्छु बिस्तारै।
हजुर हजुर, त्रिज्ञान लिनुभएको छैन भने
उहाँ परीक्षाको तयारी गर्दै हुनुहुन्छ अरे, त्रियान लिइसक्नुभयो होला।
परीक्षाको तयारी, हजुर ठिक छ, राम्रो छ।
अरू कसैको कोही शङ्का छ भने अब केही प्रश्न केही चर्चा गर्नु छ भने गर्नु, छैन भने अर्थ गर्दा हुन्छ। के गर्नु त, गरौँ समापन गरौँ त सत्सङ्गको।
हजुर हजुर, केही अब केही छ चर्चाको विषय भने गरौँ, नत्र भने आजलाई।
म यो एउटामा अझै कन्फ्युज नै छु, अलिअलि त पढि पनि रहेको छु। अस्तित्व र अनुभवकर्ता कहीँ एकै हो भनेर पढिरहेको छु, कहीँ अलिकति फरक छ भन्ने जस्तो भएको छ। त्यो म कन्फ्युज भएको हो कि अथवा त्यो विषय नै त्यस्तो हो, मैले अलिक बुझिरहेको छैन कि।
ए त्यो सक्नुभयो त अस्तित्ववाला पाठ पुरा गर्नुभयो?
पुरा गरेँ अस्तित्व। अहिले म
हजुर।
आत्मज्ञानकोमा पुगिरहेको छु। त्यो सबै त सकिसकेको छैन, मैले सायद सकेपछि बुझ्न सकुला। यहाँ आज कुरा भएर म अलि त्यो पढेर सक्दा पनि अझै अल्मलिएको छु क्या।
ए त्यो तपाईँले त्यो पाठ सक्नु भएको छैन भने अहिलेलाई त्यो प्रश्न राखिराख्नु न कतै लेखेर। पहिला यो अस्तित्व अनि सत्य यिनीहरूको पाठ छ, अस्तित्व अनुभव यिनीहरूको दुई दुईवटा
अस्तित्व सकिसकेँ, अस्तित्व र अनुभवकर्ताको अस्तित्व अनुभवकर्ताको उन्नत विश्लेषणसम्म सकिसकेँ।
सकिसक्नु भयो? ए हजुर,
त्यही भएर नै मैले थाहा पाएको कि कहीँ चाहिँ म नै अस्तित्व हो,
ए हजुर हजुर। ए भनेपछि अस्तित्व र अनुभवकर्ता एकै हो। हजुरको प्रश्न चाहिँ कहाँनिर हो त?
त्यो एक ठाउँमा एकै हो पनि तर फरक पनि हो भन्ने आयो कि एक ठाउँमा चाहिँ अलिकति फरक
मतलब अस्तित्व र अनुभव कि अनुभव र अनुभवकर्ता?
अनुभव र अनुभवकर्ता त बरु फरक हो भन्ने थोरै थोरै बुझि पनि सकेँ, तर अस्तित्वमा चाहिँ सत्य असत्य सबै छ, अनुभवकर्ता चाहिँ अब अस्तित्व मात्रै हो भन्ने।
हजुर हजुर। अब यहाँ तिनवटा चिज आयो होइन, अनुभव आयो, अनुभवकर्ता आयो, अस्तित्व आयो।
हजुर
अब अस्तित्व भनेको चाहिँ अनुभव र अनुभवकर्ता सँगै भएको, एकै ठाउँमा भएको अस्तित्व भयो।
हजुर।
अब यहाँ अस्तित्वको परिभाषा के छ भने सम्पूर्ण चिज जो जति पनि छ, हामीले जे जति देख्न सक्छौँ, कल्पना गर्न सक्छौँ, जे जति छन्, प्रकट छन्, अप्रकट छन्, जति जे जे छन् त्यो सबै अस्तित्वमा छन्। भनेपछि अस्तित्व एउटा सम्पूर्णता भयो। अस्तित्वको बाहिर केही पनि बचेन, केही पनि छैन, जे छ त्यो अस्तित्वमै छ। अस्तित्व यो भयो। अब अनुभव र अनुभवकर्ता, अनुभव र अनुभवकर्ता चाहिँ अस्तित्वका दुईटा आयामहरू भए, अस्तित्वका दो चेहरे भनेर गुरुजीले भन्नुभएको छ त्यसमा। त्यो भनेको अब यसलाई चाहिँ हामीले विभिन्न अब त्यसमा उदाहरण पनि दिइएको छ, तत्त्वको ऊ दिएर स्वर्ण र गहनाको उदाहरण छ, पानी र लहरको उदाहरण छ, घडा र मिट्टीको उदाहरण छ, होइन। अब यी भनेको चाहिँ अब अनुभवकर्ता चाहिँ तत्त्व भयो, अनि बाँकी जुन प्रकट रूपहरू छन्, जे जति हामी देख्छौँ, अनुभव गर्छौँ, यी सबै चाहिँ त्यो अनुभवकर्ताकै प्रकट रूप भयो। मतलब यी दुई अलग होइनन्। कसरी अलग होइनन् भने जस्तो अब माटो, मिट्टी र घडा, माटो र घडाको उदाहरण लिऊ। अब घडा माटोबाट बनेको हुन्छ र त्यो घडा चाहिँ माटोकै एउटा रूप हो। माटो छैन भने, माटो भएन भने घडा हुन सक्दैन, होइन? माटो भएन भने गाग्रो हुन सक्दैन, किनभने गाग्रो माटोबाट बन्छ र माटोको एउटा आकार रूप चाहिँ गाग्रो भयो। अब यसै गरी अनुभवकर्ताको रूप, नाम रूप चाहिँ यो प्रकट आयाम भयो। र यी दुईटा अब अलग एकै हुन् भन्नुको मतलब चाहिँ अब माटो र घडालाई हामी अलग अलग पार्न सक्छौँ त? सक्दैनौँ नि। माटो भएन भने घडा हुँदैन। अनि घडाले चाहिँ माटोलाई देखाउँछ, माटोको मतलब एउटा रूपमा, रूप फर्ममा ल्याउँछ घडाको आकारले। त्यो कारणले हामी देख्ने भयौँ एकै उसबाट। अब एकै हो भन्ने चाहिँ यसरी भनेको यो हिसाबले। जस्तो अब सबभन्दा राम्रो पानी र लहरको पनि उदाहरण दिन सकिन्छ। लहरको आफैमा अस्तित्व हुँदैन पानी भएन भने, किनभने पानीकै त्यो चलायमान रूप चाहिँ लहरा हो, लहर भयो। अनि लहर र पानी एकै हो, अलग होइन। किन अलग होइन भने हामी लहर मात्रै जस्तो समुद्रबाट हामी एउटा भाँडोमा त्यो लहर मात्रै उठाएर ल्याउन सक्दैनौँ, लहर आउँदैन। हाम्रो भाँडोमा ल्यायौँ भने पानी आउँछ। भनेको मतलब लहर आफैमा पानी बिना हुन सक्दैन, त्यही भएर एकै हो भनेको। अब यो कति बुझाउन सकियो, सकिएन भने फेरि प्रश्न गर्नुहोला। शोभाजी?
हजुर हजुर, मैले अलिअलि बुझेँ, धेरै नै बुझिसकेँ मैले। त्यसो भएदेखि अस्तित्व र अनुभवकर्ता एक हो भनेर बुझ्न सकेँ होइन। त्यो त्यही नै भयो कि के हो? मैले खासमा चाहिँ म कन्फ्युज भएको चाहिँ अस्तित्वमा सत्य र असत्य सबै कुरा छ, यावत कुराहरू छन् अस्तित्वमा, अनुभवकर्ता चाहिँ तत्त्व मात्रै हो जसलाई चाहिँ हटाउनै सकिँदैन भनेपछि अब तत्त्वमा त सत्य असत्य दुवै आउने कुरा भएन कि? म कन्फ्युज भएको यसैमा हो कि अलि मैले।
होइन, तत्त्व अब यसरी फेरि यसलाई चाहिँ अब अलिकति छुट्याएर बुझ्यो भने अलिक सजिलो होला। जस्तो कि तत्त्व मात्रै भनेपछि चाहिँ अब तत्त्व, अब यहाँ हामी चाहिँ यो उपमा मात्रै भयो, मैले अहिले अघि जे जति भने माटो गाग्रो होइन
यादवजी, अब यहाँनिर द्वैत र अद्वैतबाट सम्झाउनुहोस् है।
हो। हजुर हजुर, अब म त्यतापट्टि अब एकचोटि त्यतातिरबाट उ गरौँला।
द्वैत आयो, तत्त्व भनेपछि तत्त्व र अनुभवमा द्वैत आयो, अस्तित्वमा अद्वैत आयो।
हजुर हजुर हजुर, अब यिनीहरू चाहिँ एउटा सम्झाउनलाई उपमा हो कि तत्त्व चाहिँ हामी सिधा अनुभव गर्न सक्दैनौँ, सिधा देख्दैनौँ।
यो स्तरबाट सम्झाउनु।
तत्त्व भनेको के हो कि त्यो अनुभवकर्ता हो। जस्तो कि अब हामी अब आफैलाई एउटा अनुभवमा गएर हेरियो भने, मलाई हुने अनुभवमा हामी गयौँ भने त्यहाँ अनुभव भएको ज्ञान हुन्छ होइन। त्यो ज्ञान हुनुको कारण चाहिँ के हो भने अनुभवकर्ता भएको हुनाले त्यो अनुभव भएको हो, नत्र भने अनुभवकर्ता नभए।
यादवजी,
हजुर हजुर प्रवीणजी,
यादव, उनको प्रश्न छ कि अनुभवकर्ता र अस्तित्व कहीँ भनेको छ कि अलग छ, होइन? कहीँ भन्छ कि एउटै छ, होइन?
हो म त्यहाँ आउँदैछु, त्यसैको यो भूमिका बनाउनु।
म एउटा सानो
ल तपाईँ हजुर हजुर, ठिक छ ठिक छ, हुन्छ।
मलाई सानो कुरा सोध्छु, होइन, कि सागरको तत्त्व चाहिँ के त शोभाजी?
पानी, सागरको तत्त्व पानी।
अच्छा, सागरमा सम्पूर्ण सागरमा भरेको पानी होस् चाहे एक बुँद पानी होस्, होइन, त्यसको तत्त्व चाहिँ पानी, होइन?
पानी, हजुर।
त्यो जुन सम्पूर्ण सागर छ त्यो भयो अस्तित्व, अनि त्यो जुन पानी छ त्यो भयो तत्त्व। त्यो सम्पूर्णताको नाम चाहिँ अस्तित्व, अनि एक बुँदको नाम चाहिँ अनुभव गर्दा, यति हो।
ए हजुर, हस्, स्पष्ट भयो अहिले चाहिँ। हस्।
अब मैले अलिकति राख्छु है यहाँनिर।
तत्त्व र अनुभव भन्दाखेरिमा चाहिँ त्यो द्वैतमा छ। तत्त्व बिना त के भन्छ, तत्त्वको नै एउटा प्रकटीकरण, मिथ्या प्रकटीकरण चाहिँ अनुभव भयो। अनि तत्त्व कहिल्यै पनि अनुभव हुन सक्दैन र अनुभव कहिल्यै पनि तत्त्व हुन सक्दैन। यही हो अब त्यहाँनिरको प्रश्न भनेको यही होला जस्तो लाग्यो। त अलग भनेको कारण त्यो हो। अनुभवकर्ता कहिल्यै पनि अनुभव हुन सक्दैन, जति जे गरे पनि अनुभवकर्ता कहिल्यै अनुभव हुन सक्दैन र अनुभव चाहिँ कहिल्यै पनि अनुभवकर्ता हुन सक्दैन। यो परस्पर अनन्य श्रेणीया भनेर भन्नुहुन्छ गुरुदेवले चाहिँ। अब यो एउटै हुन् तर अनन्य छन्, तर एउटै सिक्काका दुईटा हुन्, अनन्य छन् तर एउटा अर्को हुँदैन। जस्तो सिक्कामा हेड एन्ड टेल हुन्छ नि त, अब हेड तिरको भाग टेलतिरको भाग एउटै हो भनेर त्यो हेड र टेल त अलग भयो नि त, सिक्का दुईतिरको भाग छ। त्यही भएर एउटै हुनलाई अस्तित्व भयो। अब विभाजन फेरि अनुभवकर्ताले जुन अनुभव गर्छ त्यो अनुभवले गर्न सक्दैन। अनुभव भनेको प्रतीति मात्रै भयो कि त्यो नाम रूप र तत्त्व एउटै हुनै सक्दैन होइन। त्यो अनन्य श्रेणीया हुन्, एउटै भित्रका श्रेणी हुन्। द्वैतमा चाहिँ बुझ्नलाई त्यसले चित्तले विभाजन गरेको मात्रै हो, त्यसलाई चित्तले दुईटा भनेर विभाजन गरेको हो। अनि हो चाहिँ त्यो एउटै। फेरि अब हामी भित्रै छ, अनुभवकर्ता पनि यहीँ छ, भित्रै छ भन्नाले हामी अब यो जीव त अनुभवकर्ता, सम्पूर्ण सृष्टि त अनुभवकर्ताको पृष्ठभूमिमा छ र अनुभव पनि त्यही एउटै पृष्ठभूमिमा छ, प्रकट भएको छ मिथ्या रूपमा। अनि अब त्यो जुन अब नाम दिँदाखेरिमा हामीले अलग अलग नाम दियो यसरी, र त्यो हुन चाहिँ एउटै हो, एउटै नभई त्यो पूर्ण हुँदैन। पूर्णताको लागि अनुभव र अनुभवकर्ता भनेर त्यो पूर्णताको लागि चाहिँ अस्तित्वको रूपमा आयो। यो अस्तित्व अद्वैत भयो, तत्त्व र नामरूप भन्ने बित्तिकै द्वैतमा आयो। यो स्तर नै फरक पर्न गयो। त्यसरी स्तर अनुसार बुझ्न पर्ने हुन्छ यसलाई।
म अलिकति बोलौँ थोरै शोभाजी।
हजुर हजुर,
अब हजुर, म पनि भर्खरै हजुर जस्तै भर्खर भर्खर पास गरेर, पास त के भन्ने, यो मार्गमा आएको हो।
हजुर।
यो कस्तो कस्तो रहेछ भने नि, अब मामुहरूको लेभल र अहिले जसले यहाँ हामीलाई यो ज्ञान प्रसार गर्दै हुनुहुन्छ उहाँहरूको लेभल चाहिँ माध्यमिक शिक्षकहरूले चाहिँ 10 कक्षालाई पढाएको जस्तै हो। हामी 1-2 कक्षाकै हौँ साधक होइन। यो दुईटा रहेछ के कस्तो रहेछ भने नि, एउटा अद्वैत भनेपछि चाहिँ एउटा लेभल रहेछ जुन कहिल्यै पनि एउटा गाउँबाट आएर फिल्म भनेकै थाहा छैन, फिल्म हेरेकै छैन, फिल्म हलभित्र गएर होइन, फेरि कुनै एउटा गाउँबाट आएको राउटेलाई फिल्म के हो कसो हो नाटक के हुन्छ भन्ने थाहै छैन, फिल्म हलभित्र लगेर सारा संसार देखाएपछि छ नि त्यसलाई त यथार्थ लाग्छ फिल्म पनि, मान्छे मारेको काटेको होइन। अब मामुहरूले चाहिँ एक किसिमको लेभल अरूले गरिसक्नु भएको छ, त्यो नाटक जस्तो लाग्छ हामीलाई चाहिँ। हामी यही मायामा लिप्त छौँ, मायै यथार्थ लागिरहेको छ अहिलेसम्म। अलिअलि पो भर्खर सुरु भयो त, एक कक्षामा जोइन गर्दैछौँ, 2 कक्षा 3 कक्षा हुँदै हुँदै। अब यो अद्वैत भनेपछि चाहिँ जसले यो अनुभूति गरिसक्यो उसले बताउन सक्दैन, बताएर हामी बुझ्दैनौँ। फिल्म देखाएको फिल्म अब पहिल्यै बताएको भए के बुझ्नु राउटेले, हेरेपछि पो यस्तो रहेछ भन्ने थाहा भयो। अब हामी चाख्न सुरु गऱ्यौँ, हेर्न सुरु गर्दैछौँ, यसको मजै अर्कै छ। यो जाँदा जाँदा यसलाई छोड्दै छोड्दै भर्खर त्यो प्लेन उड्ने बेलामा भैँ नछोडुन्जेल त उडेको अनुभव हुँदैन नि त। बस चढेर गर्दै गरे जस्तै गरी उड्न सुरु गर्छ, उडेर आकाशमा गइसकेपछि पो थाहा पाइन्छ त यो यस्तै यस्तै रहेछ। जब आफै भित्र घटित भएन, अब घटित हुन सुरु गरेको छ। अब हामी अहिले द्वैतमै छौँ, द्वैतबाट अलिअलि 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 खुट्टा पखेटा पङ्खा लागेको छ। अब तपाईँ मार्गमा आइसक्नुभयो, हुँदै हुँदै जान्छ, चिन्ता नलिनुहोस्, हतार पनि गर्नु पर्दैन। हतार गऱ्यो भने म जस्तै मैले नि हतार हतार गरेर उहाँ छिटो छिटो एक्जाम दिएको, कहाँ गुरुजीले निकालेर पठाइदिनु भयो लाइनबाट। हतार छैन, बिस्तारै हुन्छ,
हजुर।
बिस्तारै गयो भने चाहिँ ठाउँमा पुग्छ।
शोभाजीसँग म एउटा प्रश्न सोध्न चाहेँ। शोभाजी, तपाईँले त्रिज्ञान कोसँग लिनु भएको छ?
त्रिज्ञान त मैले यहीँ मोबाइलबाट अलि सुने मात्रै, त्यसरी व्यक्तिगत रूपमा त लिइनँ कसैसँग पनि।
त्यसो भए तपाईँ एक दिन त्रिज्ञान लिनु, किनकि त्रिज्ञानमा तपाईँको होइन धेरै जसो चिज क्लियर हुन्छ है।
ए हजुर हजुर।
अब यहाँ को कोलाई त्रिज्ञान दिनुहुन्छ?
हो।
एउटा त म भइहालेँ
अबानीजीलाई नै, शोभाजी अबानीजीलाई नै समात्नुहोस् अब। अबानीजीलाई समात्नुहोस्।
है। हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ भने म त्यहाँ बसौँला, तपाईँहरू पनि दिन सक्नुहुन्छ त्रिज्ञान।
होइन ठिक छ, अहिले हजुरले नै गर्नु पहिला, अलि एक दुईवटा राम्रोसँग सुनौँ अनि त्यसपछि गरौँ ल, हजुर हुँदा हुँदै।
बस। ए ए
हजुर
तपाईँको त्रिज्ञान गरौँ, किनकि तपाईँ जिज्ञासु हुनुहुन्छ होइन, अनि त्रिज्ञान भएपछि तपाईँको धेरै जस्तो चिज क्लियर हुन्छ।
यो प्रश्न हजुरको त्यहीँ समाप्तै हुन्छ, त्यो ज्ञान लिनुहोस्, त्यहाँ तपाईँ एकदम प्र्याक्टिकल्ली नै बुझ्नुहुन्छ यसलाई। अब एउटा अबानीजीसँग समय मिलाउनु।
त्यो दुईजनाले आफ्नो आफ्नो उपयुक्त समय निर्धारण गर्ने, दुईजनाले आफूलाई कति बेला फुर्सद हुन्छ त्यो फुर्सदको समय निर्धारण गर्ने अनि मजाले गर्ने।
हजुर हजुर।
3 घन्टाकै कुरो हो, 3 दिनको 3 घन्टाकै कुरा हो, जति छलफल गर्न परे पनि भयो होइन, त्यो गर्दा राम्रो हुन्छ।
भन्नुहुन्छ भने हामी यही ग्रुपमा पनि गर्न सक्छौँ, किनकि यो ग्रुपमा पनि धेरैजना छैन, सबैजना आए पनि सुने पनि केही फरक पर्दैन होइन। एउटा अर्को ग्रुप पनि छ त्रिज्ञानको लागि विशेषतया, तर पनि यो ग्रुपमा पनि गर्न सकिन्छ, किनकि दुइटै ग्रुप गुरुदेवको आज्ञाले चलिरहेछ। जानकी यही ग्रुपमा
भनेजी यसैमा गरौँ होइन, हिन्दीमै गर्ने कि मैथिली नेपालीमा गर्ने हो?
होइन आवानीजी, यसमै गर्नुहोस्।
नेपाल है।
यसमा गऱ्यो भने रेकर्डेड पनि बाँकी बस्छ हामीलाई होइन, नेपालीलाई कोही कोही साधकलाई सुनाउन पनि काम लाग्छ नेपाली रेकर्डहरू होइन।
हजुर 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 हजुर
त्यो भएपछि नेपालीमा यसैमा गराउनुहोस् त्रिज्ञान, हामीलाई पछिको लागि हामीलाई अभिलेख पनि हुन्छ होइन।
हस् हस् यसमै हजुर हजुर हजुर
यसमै अब ज्ञान बाणीलाई नै अलिकति बरु हामी हरेक हप्ताको विषयलाई एउटा विषय निर्धारण गरेर समयलाई अब अविनेशजीको टाइम अब मध्यरात भयो उहाँकोमा होइन, त्योभन्दा अलिकति छोट्याएर छोटो समय राखेर यसलाई निरन्तरता चाहिँ दिनुपर्छ।
हजुर हजुर, म पनि त्यही चाहिरहेको छु होइन, किनकि नेपालमा प्रचार प्रसार होइन गर्नु पर्यो। शोभाजी तपाईँलाई कति बेला फुर्सद हुन्छ होला? दिउँसो,
मलाई त्यो बेलुका राति 9 बजी पछाडि फुर्सद हुन्छ।
बेलुका राति 9 बजे पछाडि।
बच्चाहरू छन् अनि त्योभन्दा अगाडि डिस्टर्ब गर्छन्, यताउता हुन्छ, त्यही भएर म्याम।
दिउँसो चाहिँ कुनै जबमा हुनुहुन्छ?
दिउँसो पनि म फ्री नै हुन्छु, दिउँसो 11 बजी पछाडि जस्तो फ्री हुन्छ।
ए त्यसो भए भोलि एक दिन छोडिदिउँ, भोलि सोमबार मङ्गलबार भयो होइन कि सोमबार भयो? बुधबारदेखि हामी कन्टिन्यू गरौँ न त दिउँसो है त।
हुन्छ हुन्छ म्याम।
टाइम म ग्रुपमै राखिदिन्छु टाइम म हेर्दा, अनि दिउँसो गरौँ।
हजुर हजुर हस्।
अब रेकर्डिङ पनि भइहाल्छ, अब जसलाई अब सुन्न त हो, सबैजनाले जुड्न पनि सक्नुहुन्छ, जुडेर अफिसमा जो काममा पनि भएको बेला सुन्न त सकिन्छ होइन। किनकि दिउँसोतिर मेरो पनि बच्चाहरू स्कुल गएका हुन्छन् होइन, त्यति बेला म एकदमै रिल्याक्समा तपाईँलाई फेरि ज्ञान गराउन सक्छु होइन।
हुन्छ।
त्यसो भए बुधबारदेखि सुरु गरौँ।
बुधबारदेखि हुन्छ, 11 बजी पछाडि।
हजुर, 11 बजे पछि 3 बजेभन्दा पहिला गरौँ, किनकि बच्चाहरू आउने टाइमभन्दा पहिला गरेर म ग्रुपमा हाल्छु।
हुन्छ। हजुर। अँ।
हस् त, के गर्ने अब सत्सङ्ग समाप्त गर्ने त 8 बज्न लागिसक्छ।
ल हस् हस् हजुरलाई
सबैलाई धेरै धेरै धन्यवाद दिनुभएकोमा। यसै गरी जुडिराख्नु, आफ्नो अभिव्यक्ति गरिराख्नु, हाम्रो ज्ञानवाणी सत्संग धेरैसम्म पुगोस् होइन, सबै समूहसम्म पुगोस्, नेपालमा सबै समूह सबै समक्ष
सबैसम्म पुगोस्, सबैलाई ज्ञान होस्,
सबैलाई ज्ञान।
सबैका आध्यात्मिक प्रगति उन्नति होस्।
हजुर हजुर, अवश्य पनि हुन्छ।
हस्, सबैलाई नमस्कार।
शुभरात्रि, नमस्कार, शुभरात्रि।
हस्, नमस्कार, शुभरात्रि सबैलाई।
नमस्ते सबैलाई, शुभरात्रि।
सबैलाई नमस्कार, प्रणाम, शुभरात्रि।